समक्ष म देविका चामलिङ उपस्थित छु। आज पनि मसँग उपनिर्वाचनसँग सम्बन्धित कुराकानी गर्नको लागि एकजना पाहुना हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई तपाईहरूले कार्यक्रम अवधिभरि हेर्न सक्नुहुनेछ। यही मङ्सिर 14 गते हुन गइरहेको उपनिर्वाचनसँग सम्बन्धित रहेर आज पनि कुराकानी गर्नेछु। आजको कार्यक्रममा भने नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट धरानको लागि उम्मेद्वार हुनुहुन्छ उहाँ प्रकाश राई। उहाँसँगको कुराकानी तपाईहरूले हेर्न सक्नुहुनेछ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर अहिले प्रचार प्रसारमा हुनुहुन्छ। नेकपाले हजुरलाई धरानको मेयर पदको लागि उम्मेद्वार उठाएको छ। हजुरले चाहिँ चुनावी एजेन्डाहरू के कस्तो लिएर जनता समक्ष जानुभएको छ?
धन्यवाद प्रश्नको लागि। म प्रकाश राई, म प्रत्याशी नेपाल कम्युनिस्ट पार्टी नेकपा धरान मेयर पदको लागि। र यहाँले प्रश्न गरिराख्नु भएको भन्दाखेरि हामीले यो आसन्न यो निर्वाचन हाम्रो पार्टीलाई यहाँका जनताहरूले, यहाँका नागरिकहरूले, धरानवासीहरूले हामीलाई 5 वर्षको लागि हामीलाई प्रतिबद्धता जाहेर गरेर हामीलाई जनमत दिएर पठाउनु भएको हो। तर बीचमा हाम्रो मेयर, हाम्रा प्रमुख नगर प्रमुखको असामयिक देहान्तको कारणले अहिले हामी आसन्न निर्वाचनमा छौँ र आज मलाई पार्टीले एउटा जिम्मेवारको रूपमा मलाई त्यहाँ पठाउँदैछ। र हामीले त्यति बेला पनि हामीले हाम्रो घोषणापत्र अथवा प्रतिबद्धता पत्र जुन तयार पारेका थियौँ, त्यो प्रतिबद्धता पत्रमा रहेका कुराहरूलाई मैले पुरा गर्नु मेरो जिम्मेवारी रहन्छ। र त्यो प्रतिबद्धता पत्रहरूमा विशेष हाम्रा विषयगत कुरा गर्नुहुन्छ भने यहाँका विशेष धरानको बारेमा हामीले एउटा नितान्त स्वच्छ सफा हराभरा धरानको कुरा गरेका छौँ। त्यस्तै शिक्षक, हाम्रो शिक्षाको एउटा हब बनाउनेको कुरा गरेका छौँ। पर्यटन प्रवर्धन त्योभन्दा पनि अझ चाहिँ हाम्रो धार्मिकसँग रिलेटेड पर्यटन प्रवर्धनको हामीले कुरा गरेका छौँ। त्यस्तै हामीले अन्य हाम्रो यो भूगोल विविधता रूपमा रहेको छ, हामीले कृषिको कुरा गरेका छौँ। हामीले 6 नम्बर र 5 नम्बर लगायत विष्णु पादुका, जो साबिक विष्णु पादुका छ 20 नम्बर, यी वडाहरूमा हामीले नगदे बाली लगायत अन्य बालीहरूको पनि हामीले त्यसलाई विशेष किसिमले त्यसलाई प्रोत्साहन गरिनुपर्छ र त्यसलाई प्याकेज बनाइनुपर्छ भनेर त्यो पनि कुरा गरिरहेका छौँ। त्यस्तै हाम्रो अहिले एसियाकै मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि ख्याति प्राप्त भएको हाम्रो स्वास्थ्य विज्ञान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यसको पनि विविध किसिमले हामीले प्रवर्धन गर्ने कुराहरू गरेका छौँ। र यी सामान्य कुराहरू हुँदाहुँदै पनि युवाहरूलाई, अन्य सामान्य जेनेरेसनहरूलाई हामीले प्रवर्धन गर्नलाई हामीले खेलकुदको कुरा ल्याएका छौँ, खेलकुद ग्रामको कुरा गरेका छौँ। त्यस्तै हामीले अब यो हाम्रो सरसफाइको सवालहरूलाई लिएर गर्दाखेरि हामीले यहाँबाट निकालिने फोहोर मैलाहरूबाट हामीले प्रोसेसिङ गरेर हामीले त्यसबाट त्यही 6 नम्बरका 200 प्लस घरहरूलाई हामीले त्यसमा सिलिन्डर भरेरै जाने खालको हामीले एउटा ग्यासहरू निकाल्ने र त्यसबाट हामीले कम्पोस्ट मलको कुराहरू गरेका छौँ। भन्दा यी विभिन्न कुराहरू छन् होइन। हामीले खानेपानी योजना हामीले विगतदेखि सुरु गरेको, त्यसलाई हामी एकीकृत सहरी विकास अन्तर्गत त्यसलाई पुरा गर्दैछौँ। त्यस्तै हामीले धेरै पहिला हाम्रो तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले रहँदाखेरिको मेयर मनोज कुमार म्याङ्गोको पालामा हामीले एउटा बस पार्कको योजना ल्याएका छौँ सुन्दर बस्ती मार्फत। त्यो बस पार्कलाई हामीले हरेक समस्याहरूबाट झेलेर अहिले हामीले भर्खरै शिलान्यास गरेका छौँ। त्यहाँ डिपिआर तयार भएको छ चान्चुन 43 करोडको। त्यो हामीले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार, केन्द्रीय सरकारहरूको साझेदारीमा हामीले सुरु गर्दैछौँ। लगायत थुप्रै कुराहरू छन्। यी कुराहरूलाई हामीले कोही पाइपलाइनमा गइसकेको कुरालाई हामीले पुरा गर्नुपर्नेछ। त्योभन्दा बाँकी सानातिना विकास निर्माणका कुराहरू पनि छन्, जस्तै सामान्य तपाईँको बाटोघाटो, तपाईँको कलभर्टहरू आदि इत्यादिहरू छन्। त्यो कुरा पनि पुरा गर्नुपर्ने मेरो प्रतिबद्धता हो।
चुनावी प्रचार प्रसार चाहिँ के कसरी गरिरहनु भएको छ अहिले?
चुनावी प्रचार प्रसार भन्दा पनि अब हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा अथवा हामी कम्युनिस्टहरू भनेको जहिले पनि सजीव र क्रियाशीलमा पर्छौँ र हामी जहिले दिनानुदिन हामी परिवर्तनको वाहकहरू। त्यो कुराले गर्दाखेरि हाम्रा सङ्गठनहरू हाम्रा निरन्तर बिचमा केही दुईटा ठुलो कम्युनिस्ट पार्टीहरूको एकीकरणको कारणले, एकीकृत हुने कारणले गर्दाखेरि केही समस्याहरू आएका थिए भन्नाले त्यो बिचमा नीतिगत समस्याहरूले गर्दाखेरि हामी केही समयसम्म, केही वर्षसम्म हामी अड्क्यौँ। तथापि अहिले आएर हाम्रो पार्टी चाहिँ नगर वडा हुँदै तल सेलसम्म, टोल कमिटीदेखि सेलसम्म गइरहेको अवस्था छ र त्यो गइसकेपछि ती कार्यकर्ताहरू, ती पार्टी क्याडर्सहरू सबै सुचारू रूपमा चलेका छन्। र यतापट्टिबाट हामीले यसै निर्वाचनलाई फोकस गरेर हाम्रो प्रदेश कमिटी सदस्य र अहिले के अरे जिल्ला कमिटी सचिव रमेश बस्नेतको संयोजकमा हामीले 2100 जनाको हामीले चुनाव प्रचार प्रसार कमिटी बनाएका छौँ, समिति बनाएका छौँ। तीमध्ये हाम्रा विभागहरूको चाहिँ विभाजन गरेका छौँ, त्यसका जिम्मेवारी तोकेका छौँ र त्योमध्ये अहिले वृहत रूपमा हामीले घर दैलोको कार्यक्रम गरेका छौँ र हाम्रा अन्य सवालहरूमा हाम्रा ती कार्यकर्ताहरूलाई परिचालन गरेका छौँ। र अहिले हामी घर दैलोमा हामीहरू घर घर दैलोहरूमा हामीले चाहिँ मत माग्नका लागि, हामी चाहिँ हाम्रो अभिमत माग्नका लागि हामी जनताको, नागरिकहरूको घर दैलोमा हामी गइरहेको अवस्था छ।
घर दैलो अभियानमा जनताले हजुरबाट के कस्तो आशा गरेको पाउनु भएको छ?
निर्वाध रूपमा अब हाम्रो विविध विचार रहेकोहरू छन्। अब सामान्य नागरिकहरूदेखि लिएर यहाँ प्राज्ञिकहरू बस्ने ठाउँ, यहाँको थुप्रै कुरा कलेज युनिभर्सिटी भएको हुनाले र आफ्नो स्तर अनुसारको सामान्य नागरिकहरूले दिनामा आइपर्ने हामी रोजगारको कुराहरू उठाउनु भएको छ, सामान्य बाटोघाटोको कुराहरू उठाउनु भएको छ, शिक्षा शैक्षिक कुराहरूमा सामुदायिक विद्यालयहरूमा सामान्य भौतिक संरचनाहरूको कुराहरू उठाउनु भएको छ, शिक्षालाई तपाईँको अन्य प्राइभेट बोर्डिङहरूमा को दाँजोमा हाम्रो सामुदायिक विद्यालयहरूलाई पनि लानको लागि तपाईँले पहल गर्नुपर्छ भनेर उठाउनु भएको छ भने प्राज्ञिकहरूले दीर्घकालीन भावी योजनाहरूको कुराहरू उठाउनु भएको छ। उहाँहरूले गर्ने अपेक्षा यही नै हो।
प्रचार प्रसारको बेला जनतामा यो उपनिर्वाचनको उत्साह कस्तो पाउनुभयो?
ज्यादै उत्साह छ। अघि पनि मैले अनौपचारिक कुराहरू गरेँ, अहिले नै विजय जुलुसको अवस्थामा देखाएँ। मैले अघि पनि भने, मैले अब हिँड्दाखेरि सुरुदेखि नै अब म अहिले नै विजय भए जस्तो चाहिँ अब मेरो आफ्नो यो गार्ल्यान्ड के अरे मालाहरूले ढाकिरहेको अवस्था छ, उत्साहजनक छ। जहाँ जाँदा पनि अबिर जात्रा गरिराख्नु भएको छ र अहिले हामीले नै होइन अहिले होइन, अब तपाईँहरूको मत दिनुहोस्, त्यस पछाडि हामी गर्नेछौँ भनेर चाहिँ उहाँहरू किन भन्दाखेरि 1.5 वर्षसम्म उहाँहरूले अभिभावकविहीन अथवा प्रमुखविहीनको अवस्था थियो र उहाँहरूले यो 5 वर्षमा हामीले गरेको प्रतिबद्धता पुरा गर्छ नेपाल कम्युनिस्ट पार्टीले भनेर उहाँहरूले सोचिराख्नु भएको अवस्था थियो। त्यसले गर्दाखेरि उहाँहरूको यो अभिभावकविहीन अवस्थामा अब एउटा प्रतिनिधि आउँदैछ र लामो समयदेखि यस धरानमा बसेको एउटा प्रतिनिधित्व गर्ने स्थानीय मान्छे आउँदैछ, त्यो प्रकाश राई आउँदैछ र अधिकतम मान्छेहरूसँग मेरो नजिकता रहेको हुनाले उहाँहरूसँग चिनजानको हैसियतले पनि उहाँले धेरै अपेक्षा गर्नुभएको छ र धेरै हौसला हुनुहुन्छ, धेरै उत्साही हुनुहुन्छ।
हजुर चाहिँ यो उपनिर्वाचनबाट धरानको प्रमुख पदमा निर्वाचित भएर आउनुभएको खण्डमा के कस्ता विकासका कार्यहरू गर्नुहुनेछ?
होइन, मैले अघि पनि भने, मैले विकास भन्नाले अब दीर्घकालीन विकास र अल्पकालीन विकासहरू छन्, त्यसमा भौतिक संरचनाको कुराहरू छन् र अरू अन्य चाहिँ सामाजिक र मनोवैज्ञानिक उत्साहको कुराहरू छन्। त्यसमध्येमा भौतिक अहिले हामीले देखिरहेको बाटोघाटोहरू जुन अवस्था छ त्यो बाटोघाटोहरूलाई स्तर उन्नतिको कुराहरू आउँछन्, ड्रेनहरूको कुराहरू आउँछन्, विद्यालयहरूलाई चाहिँ हामीले गर्ने कुराहरू आउँछन् भने अलिकति मनोवैज्ञानिक र स्तर उन्नतिको कुराहरूमा हामीले सरसफाइहरूको कुराहरू छन्। यहाँको मानिसहरूलाई हामीले साइकोलोजिकली मनोवैज्ञानिकहरूले हामीले सकारात्मक कुरामा लान्छौँ, किनभने अहिले धेरै जस्तो नकारात्मक कुराहरू उठिरहेको अवस्थाहरू छ। हाम्रा केही साथीहरूले 5 वर्षमा एकपल्ट खेती गर्ने गर्नुहुन्छ, कुर्सीमा पुग्नको लागि नकारात्मक कुराहरू मात्रै जनताहरूमा लाने, तर त्योभन्दा हाम्रो पार्टीले अथवा मै त्यहाँ गएर मेरो आफ्नो कुरा चाहिँ के भन्दाखेरि सकारात्मक कुरामा जाउँ, हामीले कति गऱ्यौँ र कति गर्न सक्नेछौँ भन्ने कुराहरू नै हो र ती सबै कुराहरूलाई मैले पुरा गर्नका लागि मेरो आफ्नो प्रतिबद्धता रहनेछ।
यसरी उपनिर्वाचनको लागि तपाईलाई नै जिताउनु पर्ने त्यस्ता विशेष प्रकारका आधारहरू, विशेष आधारहरू चाहिँ के कस्ता छन्?
होइन, मलाई नै भन्दा पनि विशेष त नेपाल कम्युनिस्ट पार्टी नेकपालाई जिताउने हो। दोस्रो कुरो, नेपाल कम्युनिस्ट पार्टी नेकपाको धरानमा म आफू पार्टी क्याडर्स भएको भनेको म 35 सालदेखिको म लगातार म निरन्तरता म लागिरहेको हुनाले म पार्टीमा एउटा अग्रज अथवा एउटा चाहिँ सरल एउटा इमान्दारी पार्टीको कार्य क्याडर्स हो, त्यो एउटा पार्टीले मलाई पत्तायो। र यो धरान भनेको सानो एउटा सहर, एउटा एक आपसको घनिष्ठता रहेको सहर भएको हुनाले त्यो सहरमा म आफू अधिकतम मात्रामा प्रत्यक्ष चिनजान पनि रहेको अवस्था रहेको हुनाले र मैले बोकेको एजेन्डाहरूप्रति उहाँहरू आश्वस्त हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ। र हिजोदेखि यहाँ वामपन्थीको गढ हो, यो धरानलाई हिजोदेखिको चाइनाको साङ्घाई भनेको अवस्था हो र अहिलेसम्म कुनै पनि जनप्रतिनिधिहरू यहाँ वामपन्थी बाहेक अरू कुनै पनि विचार राख्ने मान्छेहरू आस्थाको हिसाबमा आइ नसक्नुभएको अवस्था हो। त्यसले गर्दाखेरि पनि यो निरन्तरता रहन्छ र विगतमा हाम्रा जनप्रतिनिधिहरूले गरेको कामहरू छन्, ती कामहरूको हिसाबले हामीले यहाँ जनताहरूसँग गरेको अभिमत र हामीले गरेको प्रतिज्ञालाई हामीले कार्यान्वयन गर्ने पक्षमा हामी काहीँ पनि कमी कमजोरी नगरेको हुनाले पनि हामी जित्छौँ भन्ने हामीलाई विश्वास।
नेकपा सरकारले नेतृत्वमा भएर पनि उल्लेखनीय कामहरू गर्न सकेका छैनन् भनेर प्रतिपक्षी दलहरूले आरोप लगाउँदै आएको छ। तपाईँ नेतृत्वमा पुगिसकेपछि यसलाई कसरी चिर्नुहुन्छ?
अब मैले अघि पनि भनेको थिएँ, एउटा जुन प्रतिद्वन्द्वी साथीहरू, आफ्ना आस्थाको विरोध गर्ने साथीहरू जनताहरूलाई नकारात्मक र नेगेटिभ कुराहरू लगाइराख्नु, प्रचार गरिराख्नुहुन्छ। हामी उहाँहरूलाई के भन्न चाहन्छौँ भने हिजोको मात्र धरान, या हामी अहिलेको सवालमा हिजोको मात्र धरान, 2 वर्ष अगाडिको मात्रै धरानलाई विचार गर्नुहोस्। अहिले आएर यहाँ सङ्घबाट प्रदेशबाट हाम्रो बजेटहरूको कुराहरू छ, ती कुराहरूलाई उहाँले मूल्याङ्कन गर्न जरुरी छ। र खालि उहाँले नचाहिँदा न बेफवाक बिना प्रमाणका कुराहरू उहाँले आक्षेप लगाइराख्नु भएको छ। र अघि पनि मैले भने ती साथीहरूलाई हामीले सकारात्मक विचारले, सकारात्मक हाम्रो कामले उहाँहरूलाई हामीले चाहिँ जवाफ दिनुपर्ने जरुरी छ। र म अहिले पनि भन्नुहोस्, हाम्रो प्रदेशबाट र तपाईँको सङ्घबाट झन्डै हामीले अब 8वटा यो जुन कनेक्टिभिटीको लागि पुलहरू निर्माण गरिरहेका छौँ। हामीले अहिले सर्दु र तपाईँको सेउतीमा हाम्रो क्रमागत हाम्रो बजेट ल्याउने गरी हामीले यसपालि 5-5 करोडको विनियोजन भएको छ। अब हामी कार्यक्रम सुरु गर्छौँ। अनि प्रदेशबाट अब केन्द्रबाट आएको कुराहरू, अब प्रदेशबाट लगानी गरेर अघि मैले पनि भने अब तपाईँको खेलग्रामको कुरा भइरहेछ, अहिले सुरु हुँदैछ, डिपिआर तयार गरिरहेको छ। त्यस्तै हामीले अब यसपालिदेखि हामीले अब तपाईँको बस पार्क सुरु गरिराखेको छौँ। र त्यस पछाडि हामीले यतापट्टि कृषि ग्रामको कुरा गरेका छौँ, त्यो कृषि ग्राम हामीले 6 नम्बरमा हामी सुरु गर्दैछौँ। र विविध यी कुराहरू हेर्दाखेरि यो उहाँहरूको हामीलाई लगाएको लान्छना मात्रै हो भन्ने म प्रमाणित गर्छु।
धरान उपमहानगरपालिका चाहिँ केन्द्रीय सरकारसँग टाढा रहे जस्तै देखिन्छ अहिले पनि। तपाईँ चाहिँ धरानलाई केन्द्रीय सरकारसँग जोड्नको लागि कस्तो प्रकारको भूमिका निर्वाह गर्नुहुन्छ?
स्वाभाविक हो यो प्रश्न। तपाईँले हिजोको दिनहरूमा हामीलाई पनि त्यस्तो लाग्थ्यो, जङ्गलभन्दा माथि एउटा आइल्यान्ड हो कि भन्ने जस्तो लाग्थ्यो। तर अहिले हामीले तत्कालीन अहिले हामीले यो नयाँ संविधानको संरचना बनेदेखि प्रदेश र सङ्घ र स्थानीय सरकार बनेदेखि हामीलाई त्यो महसुस छैन। किनभने हामीले अहिले प्रदेश र सङ्घमा हाम्रो निरन्तरता, हाम्रो एक आपसमा हाम्रो कुराकानी, हाम्रो चाहिँ समझदारी भइरहेको अवस्था छ। अब अहिले आएर हामीले प्रदेशमा पनि धरानकै हामीले हाम्रो क्षेत्र नम्बर 1 कबाट हामीले जुन विजय गरायौँ, उहाँ चाहिँ हाम्रो सभामुख हुनुभएको छ प्रदीप कुमार भण्डारी। यताबाट हामीले माननीय जयकुमार राईलाई पठाएका छौँ। त्यहाँबाट पनि हाम्रो प्रशस्त हाम्रो चाहिँ त्यहाँबाट बजेटहरू र त्यहाँबाट चाहिँ अन्य शिक्षा क्षेत्रमा दिने अब सामान्य सामग्रीहरू भयो, यी कुराहरू पनि उहाँहरूले गरिराख्नुहुन्छ। जस्तै स्वास्थ्यको सवालमा पनि हामीलाई चाहिँ हस्पिटलसँग रिलेटेड चाहिँ सामानहरू भए, यी सबै कुराहरू उहाँहरूले हामीलाई प्रदान गरिराख्नु भएको छ। र जुन हिजोको अवस्था छैन र हामीले अहिले प्रदेश र सङ्घसँग हाम्रो स्थानीय सरकारलाई जोडेको अवस्था छ। किन भन्दाखेरि तपाईँलाई थाहा छ, तिनै तहमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ सरकार छ। त्यो हिसाबले पनि हामीलाई अहिले त्यो हिजोको लान्छना र हिजोको कुराभन्दा हामी अलिक भिन्दै छौँ, अक्षुण्ण छौँ, त्यस्तो हाम्रो छैन।
जनप्रतिनिधिहरू चयन भएर नेतृत्व तहमा पुगिसकेपछि चाहिँ जुन यो निर्वाचनको समयमा गरिएको प्रतिबद्धताहरू हुन्छन् त्यसलाई कतिपय अवस्थामा भुल्ने गरेको पनि पाइन्छ। तपाईँ चाहिँ मेयर पदमा विजयी भएर नेतृत्व तहमा पुगिसकेपछि आफ्ना प्रतिबद्धताहरूलाई के कसरी लागू गर्नुहुन्छ?
निर्विवाद रूपमा त म अक्षरशः पालना गर्छु। किनभने म अहिलेसम्म कहिले पनि संवैधानिक अङ्गमा गएको मान्छे होइन र हामीले जुन आश्वासन पाएका छौँ त्यो आश्वासन भनेको एकदम आशा गरेर हामीले अपेक्षा गरेर बसेका हामी हिजोका नागरिकहरू।
र म त्यो भित्रमा पर्ने मान्छे हो र अहिले म यदि त्यो कुर्सीमा गएँ भने म त्यसलाई क्रमागत 1 2 3 गरेर म प्रतिबद्धताका साथ म पुरा गर्नेछु र त्यो पुरा गर्नमा म पार्टी र माथिल्लो हाम्रो नेतृत्व र स्थानीय सरकार र सम्बन्धित तत्त सम्बन्धित विषयका हाम्रा नागरिकहरू, हाम्रा व्यावसायिकहरूसँग मेरो कोअर्डिनेसन रहनेछ र ती सबै कुरालाई मैले पालना गरेँ, कोअर्डिनेसन गरेँ, व्यवस्थापन गरेँ भने निर्विवाद रूपमा त्यो पुरा हुन्छ भन्ने मलाई आशा लाग्छ।
धरानको मेयर पदको लागि हजुरसँगै प्रतिस्पर्धा गर्नुहुने अन्य प्रतिस्पर्धीहरूको विषयमा तपाईँको धारणा के कस्तो रहेको छ?
उहाँहरूलाई म अग्रिम उहाँलाई शुभकामना भन्न चाहन्छु। तर तपाईँले प्रश्न गरिराख्दाखेरि प्रतिस्पर्धी भन्ने शब्द अर्थ अलिक अर्कै लाग्छ। प्रतिस्पर्धी होइन, हामी पछाडि दोस्रो तेस्रो हुने कुरा गर्नुभयो भने चाहिँ अब दोस्रो अवस्थामा चाहिँ हुनसक्छ। तर प्रतिस्पर्धी भनेको एक अर्काको हाराहारी हो, त्यो म त्यस्तो लाग्दैन। नेपाल कम्युनिस्ट पार्टीसँग हाराहारी अवस्था छैन र हिजो पनि थिएन, तपाईँहरूलाई थाहा छ, हिजो पनि थिँदै थिएन र हिजोको भन्दा अहिलेको माहौल अझ हाम्रो बढेर गएको अवस्था हो। र जनताहरूलाई, यहाँको नागरिकहरूलाई के थाहा छ भने हामीले हिजो 15वटा वडाहरूमा जितेका हौँ र अहिले हामीले भनेको हिजो हामीलाई 5 वर्षको अभिमत दिइसकेको यहाँको नागरिकले र उहाँहरूलाई त्यो बिचमा उहाँहरूले आफ्नो प्रतिबद्धता, आफ्नो अभिमतलाई फिर्ता गरेर फेरि अर्को पार्टीको मान्छेलाई दिनुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दाखेरि दोस्रो वा तेस्रो हुनसक्छ, तर प्रतिस्पर्धी हुन सक्नुहुन्न। तर पनि उहाँहरू राजनीतिक आस्था राखेको मान्छेहरू हुन्, उहाँहरूलाई चाहिँ म शुभकामना दिन चाहन्छु।
कार्यक्रमको अन्त्यमा अनलाइनबाट हेरिरहनुभएका श्रोता तथा दर्शक महानुभावहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
यो निर्वाचनको माहौल अघि नै तपाईँले अभिव्यक्त गरिहाल्नुभयो। त्यसैले म नेपाल कम्युनिस्ट पार्टी नेकपाको धरानको प्रत्याशी, मेयरको उम्मेदवार, त्यो भएको हुनाले सम्पूर्ण धरानका आदरणीय अभिभावकज्यूहरूलाई र वरपर रहनुभएका सम्पूर्ण हाम्रा चाहिँ अभिभावकज्यूहरूलाई, मतदाताज्यूहरूलाई फेरि पनि त्यो आसन्न रहेको बाँकी हामीले प्रतिबद्धता जाहेर गरेको, हामीले घोषणा पत्रमा हामीले पुरा गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेको कुराहरूलाई पुरा गर्नका लागि र बाँकी हाम्रा प्रदेश र सङ्घसँग जोड्नका लागि म आफू हिजोदेखि पनि पार्टीमा चाहिँ अनवरत रूपमा म लागिरहेको सिपाही भएको होइन हैसियतले र म ती कुराहरूलाई पुरा गर्नलाई यहाँहरूले अवश्य पनि मलाई मौका दिनुहुनेछ, मत दिनुहुनेछ र अत्याधिक बहुमतले नेपाल कम्युनिस्ट पार्टीलाई विजय गराउनुहुनेछ भन्ने आशा लिएको छु। र म यहाँहरूलाई ती तपाईँहरूले दिएको अभिमतलाई म कहिले पनि खेर जान दिने छैन, म पुरा गर्नेछु भन्ने म प्रतिबद्धता जाहेर गर्छु।
हामीलाई समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। blast.com सब परिवारलाई।
दर्शक महानुभाव, भर्खरै तपाईहरूले हेरिसक्नु भएको छ यही मङ्सिर 14 गते धरानमा हुन लागिरहेको उपनिर्वाचनमा धरानका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार प्रकाश राईसँगको कुराकानी यतिन्जेलसम्म हेरेर साथ दिनुभयो। तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला ब्लास्ट खबर।